परिचय पनि।
बल बहादुर तिलिजा, रिमा गाउँ, म्याग्दी रिमा गाउँ वडा नम्बर 7 मा जन्मेको।
हजुर
तर अहिले धेरै वर्ष अगाडि हाम्रो बुवा आमाले पोखरा ल्याउनु भएको। पोखरा महानगरपालिका वडा नम्बर 10 मिलन टोल, हाउस नम्बर 10/85 त्यहाँ बस्छु।
हजुर हजुर
यो मेरो चाहिँ एउटा हाम्रो हिसाबले भने गोठमा गोठ गए जस्तै गरी कहिले यहाँ हुन्छु कहिले तल हुन्छु।
हजुर।
16-17 वर्ष जति गरियो बाबु।
अनि विदेश पनि जानुभयो?
इन्डियाबाट प्रिमेचर रिटायरमेन्ट आइयो। त्यसपछि म दुबईमा 6 year security supervisor plus cleaning supervisor गरियो। त्यसपछि गएर फेरि अफ्रिका, इस्ट अफ्रिका कङ्गोमा त्यहाँ पनि जब गरियो 6 इयर।
हजुर
त्यसपछि फेरि उता कङ्गोमातिर पनि पसियो, कङ्गोमा फेरि गरियो 3-4 वर्ष गरियो। धेरै डुल्यो बाबु।
हजुर काका। अनि एक्स सर्भिसम्यान हुनुहुन्छ उहाँ चाहिँ काका। अनि उहाँले चाहिँ अहिले फिमला सुन्तला फार्म चलाइराख्नु भएको छ, सुरु गर्नुभएको छ। यो सानै बोटबाट सुरु गर्नुभयो होला काका, होइन?
हजुर, सानो 1 वर्षको बिरुवा ल्याएको बाबु। यिनीहरू
अनि यो कति रोपनी जग्गामा हजुरले सुन्तला लाउनु भयो?
6.5 रोपनी, 6.5 रोपनीमा बाबु।
ए ल। अनि अहिले त सुन्तला फल्ने बेला भइसक्यो रहेछ, अनि अहिले फुल खेल्दै रहेछ, होइन?
यिनीहरूले भर्खरै सुन्तला सिद्धिएर जस्तो यतातिर देख्नु सानो फुलहरू देखिएछ नि, भर्खरै सुन्तलाहरू फुल्न थाल्यो, पलौवा प्लस फुल सुरु गरेछ।
हजुर। हजुर हजुर। कति महिनामा यो चाहिँ फलिसक्छ काका?
यो हामी मसँग बाबु 3 प्रकारको सुन्तलाहरू छ।
हजुर।
जस्तो हाम्रो नेपालीमा भन्दा अगाउटे, मिडियम, मध्यम अनि पछाउटे भन्नेहरू छ।
ए
अगाउटे चाहिँ अहिले फुल हाल्न सुरु गरेछ भने यो असौजको 15-20 मा यो चाहिँ खान सुरु हुन्छ।
हजुर
अर्को मिडियम भन्ने, मध्यम भन्ने चाहिँ यो नर्मल नेपालमा हुने सिजनमा मङ्सिरमा प्रशस्त हुन्छ।
हजुर हजुर
र अर्को यो लास्टमा मर्कट भन्ने उयो यिनीहरू जो यिनीहरू चाहिँ पुस माघको हाफतिरसम्म हुन्छ हामीसँग।
हजुर हजुर। ए हजुर। म्याग्दीको रिमामा गाउँमा जन्मिएर होइन, एक्स अब इन्डियन आर्मीमा रिटायर भएपछि विदेश पनि घुमिसक्नु भएको रहेछ र अहिले नेपालमा आएर कति वर्ष भयो होला यो सुन्तलाको खेती गर्न लाग्नुभयो काका?
हजुर बाबु, 10 to 12 वर्ष त्यो हुँदैछ बाबु।
ए हजुर। यो कास्कीको घाचुक भन्ने ठाउँमा उहाँले चाहिँ यो सुन्तलाको खेती गर्दै हुनुहुन्छ र अहिले मौरीहरू पनि 10-12 घार चाहिँ मौरीहरू पनि सुरु गर्नुभएको रहेछ। मौरी पालनमा पहिलेदेखि तपाईँको उस थियो, के अरे ज्ञान थियो?
होइन बाबु, म यो मौरी यो सुन्तला सम्बन्धीमा भन्नुपर्दाखेरि मैले 2 ठाउँ मैले तालिम गर्ने प्राप्त गर्ने मैले अवसर पाएँ कास्की जिल्ला स्तरीयमा।
अवसर मिल्यो?
त्यसपछि नेसनल लेभलमा काठमाडौँ गएर किर्तिपुर बागवानीमा ट्रेनिङ गर्न मैले अवसर पाएँ। मैले 2 ठाउँबाट पाएँ।
हजुर
अब योभन्दा माथि त यदि मेरो केही सोर्स मन्त्री सन्त्रीज्यूहरू हुनुहुन्थ्यो भने विदेशतिर गएर गर्ने हो, यसो सोर्स फोर्स लगाइदिनु।
हजुर हजुर। ल, राम्रो गर्नुभएको छ काकाले चाहिँ।
अनि यो मौरी सम्बन्धीमा भन्नुभएको थियो हजुरले, यो मेरो कुनै बाहिर गएर त्यस्तो कुनै तालिम प्राप्त गरेको छैन।
हजुर
माइसेल्फ बुक लिने, बजारमा मार्केटमा भने बुक लिने अनि छरछिमेकीले पालेको ठाउँमा गएर सोधखोज गरेर अध्ययन गर्ने, फेरि यहाँ अन the ground practical गर्ने गरेर मैले 3-4 वर्षदेखि अभ्यास गर्दैछु।
हजुर हजुर। ल हजुर काका, अब यो सुन्तला खेतीको बारेमा र यो मौरी बारेमा जस लगभग अनुभव त प्राप्त गरिसक्नुभयो। नयाँ पुस्तालाई चाहिँ यो सुन्तला खेती गरेर मौरी पालेर जीविका उपार्जन गर्न सहज छ वा कठिन छ, यो विषयमा पनि प्रश्न पारिदिनु न काका।
यस्तो बाबु, दुधको दुध पानीको पानी। यदि यो यस्तो एग्रिकल्चरमा जाने हो भने, विशेष गरेर सुन्तलातिर जाने हो भने यसलाई भरेको भोलि हामीले उत्पादन पाइँदैन।
हजुर हजुर
यसलाई एटलिस्ट हाम्रो 5-6 इयर, 3 वर्षदेखि मैले लगाएको यो ग्राफ्टेड हो, यो त 3-3.5 वर्षबाट यसले उत्पादन सुरु गर्छ।
हजुर
तर उसको मेन असली योगदान, हामीले गरेको योगदान प्राप्त रिटर्न लिनुको लागि 5-6 इयरमा जानुपर्छ।
हजुर
त्यस कारणले नयाँ जेनेरेसनलाई यदि हजुरहरूसँग आफ्नो ओन ल्यान्ड प्रोपर्टी, आफ्नो खेती भनौँ न, आफ्नो जग्गा जमिन छ भने it's okay.
हजुर हजुर
तर यदि कसैको जग्गा जमिनलाई रेन्टमा लिएर त्यहाँबाट केही चिज प्राप्त गरौँला भन्ने हो भने अलिकति रिस्क छ।
हजुर हजुर।
किन भन्दा यो हाम्रो नेपाल हो, कुनै बेला क्लाइमेटले धोका दिन्छ होइन, असेना आइदिला।
हजुर।
नर्मल ब्याङ्कमा राख्ने भने 6 वर्षमा त डबल भयो नि त, तर यसमा चाहिँ अलिक गाह्रो छ।
हजुर।
त्यस्तो हो बाबु।
हजुर।
हुन त हुन्छ, यसमा हुन्छ, नहुने होइन, हुन्न, अलिकति पर्खिन सक्नुपर्ने भयो,
हजुर। थोरै टाइम चाहिँ लाग्ने रहेछ होइन।
टाइम लाग्छ एकदम।
अब र यो मौरीको विषयमा?
मौरीको विषय त यो त इयरली दुईचोटि हामीले काट्न मिल्छ।
हजुर।
यो चाहिँ एकदम राम्रो छ, तर बट भन्ने शब्द आउँछ। अहिले यस्तो हाम्रो नेपालमा यस्तो किसिमको भएछ कि यो मौरीलाई त नेचुरल फुल चाहियो, अनि त्यो विषादी सिसादी केही चिज चाहिएन कि त्यसले उसलाई गाह्रो हुन्छ।
हजुर।
त्यस कारणले हाम्रोमा नेपालमा यस्तो सिजन सिस्टम आएछ कि सबैजनाले सागमा पनि विषादी हाल्ने, फुलमा पनि विषादी हाल्ने, खेतीबारीमा पनि विषादी हाल्ने।
हजुर।
त्यस कारणले यिन मौरीलाई धेरै गाह्रो छ।
ए विषादीयुक्त अब मलदेखि लगाएर कीटनाशक औषधिले चाहिँ मौरीलाई चाहिँ सखा पार्दो रहेछ होइन?
हजुर, त्यो गाह्रो हुन्छ। त्यस कारणले मैले जहिले जहिले यो मैले मौरीलाई मौरी पाल्ने इच्छा आयो, अहिले 3 इयर्स भइसक्यो बाबु। मैले इभन यो सुन्तलाहरूमा मैले केही चिज मैले प्रयोग गरेको छैन, गर्नु नै मिल्दैन रहेछ।
ए हजुर। हजुर।
मैले चुज गर्नु पर्यो वान, कि सुन्तला खेतीतिर जानु पर्यो कि चाहिँ मौरीतिर जानु पर्यो।
हजुर। ए
सुन्तला पनि राम्रो उत्पादन गर्छु भन्ने, अनि मौरी पनि प्रशस्त मैले मौरीबाट नै फाइदा लिन्छु भन्ने चाहिँ
ए दुईटी व्यवसायलाई चाहिँ सँगसँगै लान चाहिँ गाह्रो रहेछ होइन काका?
गाह्रो छ, गाह्रो छ।
ए अनि हाम्रो यो कतिवटा बोट छ यो सारेको रोप्ने जग्गामा चाहिँ काका?
करिब 230 वटा बिरुवा छ,
ए हजुर, 230वटा बिरुवा रहेछ होइन। मौरी चाहिँ कति घार छ काका?
10 to 12। तर यो लोकल भएर मौरी पनि किसिम किसिमको हुँदो रहेछ।
12 घार। हजुर।
यो मसँग भएको यो लोकल मौरी भनिन्छ नि, सेरेना भन्ने जातिको रहेछ।
हजुर।
यो आफ्नो खुसीले आउँछ, आफ्नो खुसीले जान्छ।
मेलिफेरा र सेरिना भन्ने दुई प्रकारको हुन्छ होइन मौरी?
हजुर हजुर।
ए
मेलिफेरा भन्ने त्यो जस्तो फर्मतिर राख्ने क्या, उसलाई केही चिजहरू के अरे भिटामिनहरू खुवाउँदै राख्दै गर्ने, जसलाई ब्रोइलर कुखुरा भनिन्छ नि, हो त्यस्तो टाइपको हुँदो रहेछ।
ए तयारी गर्दै हजुर। हजुर। मेलिफेरा।
यो सेरेना भन्ने चाहिँ लोकल भनिन्छ नि, ऊ आफै, मैले केही चिज राखिदिएको छैन, केही भिटामिन राखिदिएको छैन, तर ऊ आफै खोजेर ल्याउँछ, ऊ आफै खान्छ, बस्नु मन लाग्यो बस्छ, उसलाई केही चिज असुविधा भयो भने निक्लेर जान्छ।
हजुर। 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 जस एउटा घारबाट राम्रो भयो भने कति किलो अथवा लिटर आउँछ होला मौरी काका?
अप्रेक्स एक वर्षमा दुईचोटि काट्नुपर्छ, काट्नु मिल्छ।
हजुर।
अनि एकचोटि काट्दाखेरि भने 6 मन्थमा मिनिमम 2 kg 3 kg देखि लिएर 5-6 केजीसम्म पनि उपलब्ध हुन्छ, डिपेन्ड अन सिजन अनि मौसम अनुसार, अनि उनीहरू कति स्वस्थ हुन्छन्
हजुर। ए हजुर। हजुर। हजुर काकाले यो अब के अरे सुन्तला खेती गरेर अहिले आम्दानी चाहिँ प्रत्येक वर्ष आम्दानी चाहिँ लगभग कति जति गरिसक्नु भएको छ होला काका?
त्यो भन्नु नपर्ने हो। अब
अब यत्रो खेतीपाती गरिसकियो, अब नाफा घाटाको कुरा त पक्कै नै आउँछ काका होइन?
यस बाबु, म चाहिँ लसमा छैन, प्रफिटमा छु।
हजुर। हजुर।
एप्रोक्स चाहिँ इयरली 4-5 लाख चाहिँ इन्कम गरिराखेको छु।
इन्कम हुन्छ। हजुर। यो सुन्तला खेतीको साथसाथै भित्री बालीहरू के के हुनसक्छ त नि काका यो?
होइन, विशेष गरेर कोदो, मकै र लहरिने चिजहरू तिनीहरू बाहेक सानो सानो जस्तो यहाँ अहिले देख्नुभएको छ, यिनी साग सब्जी, धनियाँ, लटर पटर यताउति, खुर्सानी, लसुन, प्याज, यिनी सबै मिल्छ।
हजुर। हजुर। ए हजुर। ल धन्यवाद। अब नेक्स्ट टाइम चाहिँ हिमाल खुलेको बेलामा र सुन्तला फलेको बेलामा एकचोटि फेरि पनि हामी फिमला सुन्तला फार्ममा चाहिँ आउनेछौँ। कसैले अब उस के अरे गर्नुपर्छ मोटिभेसन गरेको हो कि तपाईँ आफै गर्नुभएको यो खेती?
होइन बाबु, माइसेल्फ मेरो दिमागले रिटायरमेन्ट लाइफमा के गर्ने त नि, किन घर बसेर गर्ने के, त्यसको अप्सनमा यो मेरो आफ्नो प्रोपर्टी थियो, जग्गा ल्यान्ड थियो, यसमा बसेर आफू कुटी कोदालो गर्ने, फलफुल लगाउने, डाइरेक्टली इन्डाइरेक्टली मैले पनि देशको लागि केही गरेको छु कि जस्तो लाग्छ।
हजुर। हजुर। नेचरसँग हजुर
सपोज मैले यो 225-30वटा बिरुवा उत्पादन गरेर लगाइरहेको छु नि त, साइडमा अरू 25-30वटा बुट्टा छ, केरा छ, अरू छ, गर्दाखेरि 250 275 वटा बिरुवाहरू मसँग छ नि त, यसले पनि केही चिज त गर्छ होला नि त
कन्ट्रिब्युसन। हजुर। हजुर। क्लाइमेटमा कसै अब यसले अक्सिजन चाहिँ टन्नै दिने भयो, हरियो परियो दिने भयो होइन, अक्सिजन पनि टन्नै दिने भयो।
सायद। हजुर। हजुर।
ल धन्यवाद काका, अब नेक्स्ट टाइम फेरि भेटौँला।
ल, thank you बाबु, हस्, thank you, bye.
ल बाई।